गोप्राप्तनि भूत प्रदानुतक एष प्राण प्रतिष्ठा तेन तुभ्यं सम्प्रदते तत्सत् नम स्वस्ति इति प्रतिवचनं दुनमा राधिस्योस्।
अब एक वर्ष मैले ग्याप लिनुको कारण चाहिँ अलि हतारमै यताउति गरेर हरेक मुभीहरू यता मतलब विषयवस्तु नहेरिकन गर्न थाल्यो भने पछि आफैलाई नराम्रो हुन्छ कि जस्तो पनि फिल भयो होइन। विषयवस्तु चुज गरेँ, आफ्नो टिम चुज गरेँ, एउटा भनौँ न दाजुभाइको एउटा जुन ट्रस्ट छ हामीहरू बिच यो टिमसँग, त्यो चुज गरेको छु। अनि त्यहीलाई नै लिएर त्यही कुरा पर्दामा उत्रिन्छ जस्तो लाग्छ, जुन हाम्रो काम गर्ने शैली यताउति हाम्रो सरहरूले जुन सहज तरिका बनाउनुहुन्छ।
खुट्टा उतार न एकछिन।
मलाई त उहाँ पहिलादेखि नै एकदम राम्रो लाग्थ्यो होइन। मैले उहाँको चलचित्र हस्टेल 3 पनि हेरेको थिएँ अनि उहाँको डेब्युमै यति राम्रो काम देखेको थिएँ। सो म एकदम एक्साइटेड थिएँ उहाँसँग काम गर्न।
पहाडी त्यो यस्ता जङ्गल त कति हेरे।
हो ल, ओके। सो फाइनली आज त कुल दाईको फिल्म चाहिँ अब आउँदैछ बेहुली होइन? र तपाईँ बेहुली हो होइन? बेहुला, तपाईँ बेहुला होइन? र तपाईँको कति?
भयो। अध्याय कृत तस्य गोप्राप्तनि भूत प्रदानुतक एष प्राण प्रतिष्ठा तेन तुभ्यं सम्प्रदते तत्सत् नम स्वस्ति इति प्रतिवचनं दुनमा राधिस्योस्। जलले तीन पटक जल छेकले प्रदक्षिणा गर्दैछोस्। देवीकानि च पापानि जन्मान्तर कृतानि च तानि नश्यन्तु प्रदक्षिणा प्रदक्षिणा पदे पदे। नमस्कार।
अब कुल ब्वायलाई अघि पनि धेरै क्वेसनहरू आइसकेको छ, धेरै क्वेसन दिइ पनि सक्नु भएको छ। यति बेला चाहिँ तपाईँ चलचित्र होस्टेलबाट जुन खालको स्तर बनाउनु भयो त्यो पछाडि चाहिँ लामो ग्याप, एक वर्षको ग्याप पनि राख्नुभयो। किन तपाईँलाई कति स्क्रिप्टहरू आए, कति रिजेक्ट गर्नुभयो र किन बेहुलीलाई तपाईँले एक्सेप्ट गर्नुभयो?
एकदम है राम्रो क्वेसन सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि। अनि अब एक वर्ष मैले ग्याप लिनुको कारण चाहिँ अलि हतारमै यताउति गरेर हरेक मुभीहरू यता मतलब विषयवस्तु नहेरिकन गर्न थाल्यो भने पछि आफैलाई नराम्रो हुन्छ कि जस्तो पनि फिल भयो होइन। अनि होस्टेलभन्दा अलिकति डिफ्रेन्ट टाइपको मुभी, अलिकति भनौँ न अलि भनौँ न फ्यामिली ड्रामा सब कुरा भएको मसलादार टाइपको मुभी चाहिँ गर्न मन थियो। अनि त्यही भएर पनि अब शशाङ्क सरहरूसँग काम गर्न पनि हाम्रो यो जुन टिम छ यो टिमसँग काम गर्न पनि अलिकति मलाई सहज फिल हुन्छ, अलिकति इजी फिल हुने भएर चाहिँ उहाँहरूले आफै इजी फिल गराइदिनुहुन्छ। अनि त्यो भएर पनि मैले चाहिँ बेहुलीलाई एक्सेप्ट गरेँ। अनि स्टोरी एकदमै राम्रो छ, एक वर्ष कुरेको छु, केही कारणले कुरेको होला है, एकदम राम्रो छ स्टोरी राम्रो भएर मैले रोक्नै सकिनँ आफूलाई। एन्ड त्यही हो, आशा छ हाम्रो भदौ 12 गते जुन हाम्रो रिलिज मिति राखेका छौँ, त्यसमा सबैजनाले हजुरहरूले पनि लगायत सम्पूर्ण अडियन्सहरूले हामीलाई यसरी नै साथ दिनुहुनेछ। Thank you so much.
हामीले सुनेको चाहिँ कुल ब्वाय चाहिँ विशेष स्टोरी भन्दा पनि कहिलेकाहीँ चाहिँ आर्थिक कुराहरू पनि नमिल्दाखेरि स्क्रिप्टहरू रिजेक्ट गर्ने गरेको भन्ने पनि सुनेको छ। के छ कुल ब्वायले बेहुलीबाट कति रकम लिएका छन् त?
रकम
उहाँले दिँदा
पारिश्रमिक त्यस्तो पारिश्रमिकमा त्यस्तो पनि छैन होइन, त्यस्तो छैन, मतलब पारिश्रमिकको त्यस्तो खाँचो चाहिँ पर्दैन जस्तो छ कुल ब्वायलाई, त्यस्तै गर्छ पारिश्रमिक त्यस्तो छैन। म विषयवस्तु त हेर्छु, नत्र पारिश्रमिक दिने मान्छेहरू यताउति भनौँ न आउने मान्छेहरूसँग धेरै सहकार्य गर्न सकिन्थ्यो होला। तर मैले विषयवस्तु चुज गरेँ, आफ्नो टिम चुज गरेँ, एउटा भनौँ न दाजुभाइको एउटा जुन ट्रस्ट छ हामीहरू बिच यो टिमसँग, त्यो चुज गरेको छु। अनि त्यहीलाई नै लिएर त्यही कुरा पर्दामा उत्रिन्छ जस्तो लाग्छ, जुन हाम्रो काम गर्ने शैली यताउति हाम्रो सरहरूले जुन सहज तरिका बनाउनुहुन्छ त्यही कुरा नै पर्दामा आउँछ जस्तो लाग्छ।
खुट्टा उतार न एकछिन। उता हेर्नु यता।
एन्ड एकदम खुसी लाग्छ, काम भन्दा ए पैसा भन्दा पनि हाम्रो टिम यस्तो राम्रो टिम छ, म दिव्यासँग काम गर्न पाएको छु, मेरो दाइ पदम दा सिक्किमबाट आउनुभएको छ होइन, फेरि एन्ड भाइ भनेर आउनुभएको छ, त्यसैले त्यही नै भन्न चाहन्छु।
दिएर काम गराउँदै हुनुहुन्छ यहाँ?
अब यस्तो है, थोरै अब मिलाएरै बुझ्नु।
के त पर्सेन्टमा?
पारसलाई हामीले भनौँ न, कस्तो भन्दा उसले अब हाम्रो प्रोजेक्टमा चाहिँ जुन तरिकाले भनौँ न, फर्स्टमा पनि हामीले सपोर्ट गरेका थियौँ, उसले कहिले पारिश्रमिकको कुरै गर्दैनन्। उसले बिचमा पनि तपाईँहरू अब भनौँ न एउटा यति हाई एमाउन्ट पनि अफरहरू भएको थियो भनौँ न, कति हाम्रो थ्रुबाट आएको होला, उसले कहिल्यै पनि त्यो मनी भन्ने कुरालाई पैसालाई उसले सेकेन्डरी कुरा राख्छ। जहिले पनि स्क्रिप्टलाई नै उसले होइन मेन प्रायोरिटीमा राख्ने गरिरहेको छ। अनि लकिली भनौँ हामीले पनि बिचमा होस्टेलभन्दा अगाडि एउटा प्लान गरिरहेको बेलामा बेहुली जोड्यो अरुण सर र माधव सरको राम्रो स्क्रिप्टमा। अनि पारिश्रमिकको कुरा चाहिँ अब एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा केही छ, तर एउटा कुरा के बुझ्नु भन्दा पारसले कहिले पनि मलाई यति चाहिन्छ भनेर कहिले पनि भन्दैन उसले। बरु स्क्रिप्ट राम्रो बनाऊँ, मेकिङ राम्रो बनाऊँ होइन, त्यो अनुसार हामीले टिम पनि सेटअप गरेका छौँ। त्यो अब पारिश्रमिक कुरा अब आफै मिलाएर बुझ्नु होला।
थ्रीमा यस्तो विश्वास गरेर हाम्रो माधव सरले, हाम्रो शशाङ्क सरले यस्तो विश्वास गरेर मलाई यहाँसम्म पुऱ्याइदिनु भयो। मतलब स्क्रिप्ट सुने त्यति, त्यसपछि चाहिँ मलाई के भएको थियो भन्दाखेरि सरहरूको चाहिँ एउटा एक लेभलको चाहिँ हुन्छ है भन्ने चाहिँ म चाहिँ सोचेर हिँडेको हुन्छु त्यो चाहिँ। अनि पछि मैले स्क्रिप्ट सुनेँ, स्क्रिप्ट सुन्दाखेरि झन् वाउ फिल भयो आफूलाई है, झन् अब रमाइलो रहेछ, यस्तै टाइपको मलाई गर्नु मन थियो भन्ने कुरा आयो। त्यसपछि अनि अझै भनौँ न अब यस्तो फिल्ममा सङ्गीत पनि मिठै हुन्छ होला भनेर चाहिँ हाम्रो अर्जुन सरको झन् भयो होइन। त्यसपछि त मैले अनि भनौँ अब राम्रो बन्छ होला मुभी भन्ने फिल भएर आफूलाई विश्वास पनि अब शशाङ्क सरहरूलाई पनि प्लस हाम्रो अर्जुन सरलाई पनि, माधव सरलाई पनि, सम्पूर्ण जति पनि हुनुहुन्छ। सङ्गीत अस्ति मैले त्यो एउटा एक लेभलको स्याम्पल भनौँ न बनाउनु रेड तयार गर्नुभएको रहेछ अर्जुन सरले। एउटा म्युजिकले पनि मलाई तानेको जस्तो लाग्छ है, एउटा गीत सङ्गीत पनि भनौँ न म आफै पनि गीत सङ्गीत पनि गरेर आएको हुन्छु है। अनि गीत सङ्गीत पनि यो राम्रो छ जस्तो लाग्छ, यो मुभीको एकदम दामी लागेको थियो मलाई। अनि त्यो कुराले पनि तान्यो। विश्वास त म गर्छु सबैलाई भनौँ न, विश्वास नै गरिरहेको हुन्छु। एन्ड हाम्रो पदम दा सबै एउटा पुरानो टिम भएर पनि अझै काम गर्न अझै रमाइलो हुन्छ कि जस्तो भयो।
त्यो त बेहुलीमा फरक भूमिका फरक भूमिका भनिराख्नु भएको छ, म फरक अवतारमा देख्न पाउनुहुन्छ भन्नुभएको छ, के छ त फरक बेहुलीमा तपाईँको चाहिँ?
अब होस्टेलमा अलिकति सोझो बोय यताउति थियो, यसमा अलिकति नटी पो हुन्छ कि
दिव्याजी देखेर हो कि के हो? दिव्याजी भएर हो?
होइन। त्यो दिव्याजीप्रति पनि म मतलब त्यस्तो भनौँ न उहाँको प्रति पनि मेरो रेस्पेक्ट अलग छ, मभन्दा जे भने सिनियर आर्टिस्ट हुनुहुन्छ है। एन्ड मतलब मुभीको अनुसारले, मुभीको हिसाबले यताउति भनौँ न। अनि एकदम उहाँसँग काम गर्नु पनि एकदम रमाइलो हुन्छ जस्तो लाग्छ है। हजुर, मुभीको हिसाबले।
दिव्याजीलाई नै सोधौँ न त, अब बेहुली भनेको छ, फिल्मको नामै बेहुली, अहिले आफै पनि बेहुली जस्तै भएर आउनुभएको छ होइन? रिलमा त बेहुली हुँदै हुनुहुन्छ, रियलमा चाहिँ?
त्यो चाहिँ अलिक पछि नै छ अहिले होइन, अब यसो अलिक पछि नै छ, मैले प्लान गरेको छैन बेहुली बन्ने।
ओके, कुल ब्वाय चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो, कसरी हेरिराख्नु भएको थियो? अब कुल ब्वायसँग I think कुल ब्वाय चाहिँ तपाईँको बेहुला हुँदै हुनुहुन्छ क्या अहिले चाहिँ?
मलाई त उहाँ पहिलादेखि नै एकदम राम्रो लाग्थ्यो होइन। मैले उहाँको चलचित्र हस्टेल 3 पनि हेरेको थिएँ अनि उहाँको डेब्युमै यति राम्रो काम देखेको थिएँ। सो म एकदम एक्साइटेड थिएँ उहाँसँग काम गर्न।
ओके, फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स सबै टिमलाई र अर्जुन सरलाई म प्रश्न सोध्न चाहन्छु। तपाईँलाई अब निर्माताको रूपमा आउँदै गर्दाखेरि चाहिँ त्यो छुट्टै भार हुन्छ नि त र रिस्क लिएको जस्तो पनि देखिन्छ, किन तयार हुनुभयो रिस्क लिनका लागि चाहिँ?
अब सिनेमाको निर्माण त पक्का पनि जटिल छ नै, तपाईँले जुन राख्नु भएको छ प्रश्न, तर म निर्माताको रूपमा योभन्दा धेरै अगाडिदेखि नै के चाहिँ काम गरिरहेको थिएँ भने मेरो the divine म्युजिकबाट आउने 90% गीतको प्रड्युसर मै हुँ। चाहे त्यो नबोली नबोली होस्, धरती आकाश होस्, काले केटा होस्, यी गीतहरूका निर्माता मै हुँ अथवा मैले लगानी चाहिँ गरेर चाहिँ हेरिरहेको पनि हो। र यो चलचित्रमा चाहिँ किन लगानी गरौँ जस्तो लाग्छ भने मेरो कर्म अथवा तपाईँले भन्नुभयो यो पहिचान जे होस् यही चलचित्रले दिएको हो, चलचित्र सङ्गीतले नै दिएको हो, चलचित्रले नै मलाई पहिचान दिएको छ भने त्यही पहिचानबाट मैले केही कमाएँ होला अथवा केही मसँग छ भने त्यही चिज फेरि त्यही ठाउँमा किन नरोप्ने, जहाँबाट मैले फल खान्छु भने त्यो ठाउँमा म फेरि रोप्नुपर्छ भन्ने हिसाबले चाहिँ म चलचित्र निर्माणमा छु।
यसैमा एउटा कुरा थपिदिनु न, तपाईँको यो बेहुली फिल्म कहिलेबाट सुटिङमा निस्किँदा, आजैबाट या त कति दिनको सेड्युल तपाईँले तयार गर्नुभएको छ र कहिले चाहिँ यो फ्लोरमा आउँछ, के छ?
यस्तो छ, अहिले डाइरेक्टर साहबले भनिसक्नुभयो, हामी आज शुभ मुहुर्त गरियो, अब हामी 16 गतेबाट चाहिँ सुटिङमा जान्छौँ र 45 दिनको सुट हुन्छ हाम्रो। हामी भदौ 12 गते चाहिँ चलचित्र रिलिज गर्नेछौँ अथवा भदौ 12 गते चाहिँ हामी बेहुलीलाई घर घरमा भित्राउनेछौँ।
ओके, दिव्याजीलाई मेरो प्रश्न छ, हुनुपर्ने हो तपाईँको कामको चर्चा त्यति हुनुपर्ने हो, त्यति भएको छैन र बेहुलीबाट चाहिँ त्यो सबै कुरा तपाईँले पाउनुहुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त तपाईँ?
अब अहिलेसम्म चाहिँ मैले जुन जुन कामहरू गरेँ त्यो चाहिँ एउटा लर्निङ लेसन जसरी लिन्छु म होइन। अब यो चाहिँ मेरो एक्जाम हो, यसमा चाहिँ मैले राम्रो गरेर देखाउनुपर्छ अनि म गर्छु पनि। हामीले फुल अन प्रिपेरेसन गरिसकेको छौँ र मलाई पुरा विश्वास छ कि बेहुली पछि चाहिँ हजुरले भनेको जस्तै अझै चर्चा पछि चर्चा पाउनेछु।
त्यो चर्चाको लागि चाहिँ कतिको भोको हुनुहुन्छ तपाईँ?
भोको हुनुपर्छ, छ पनि भोक होइन। त्यो भोक भएन भने चाहिँ कहिले पनि अब सुरुमै सक्सेस पायो, सुरुमै त्यो भयो भने त कहिले पनि हामी हार्डवर्क गर्न जाँदैनौँ जस्तो लाग्छ। सो I feel like त्यही कारणले गर्दा म अझै हार्डवर्क गर्नेवाला छु।
सुशान्त सरलाई 6 वर्ष।